सेलको 20 अर्ब रकम मिना गरिएको छ। विद्युत प्राधिकरणलाई तिर्न पनि 22 अर्ब 27 करोड रकम मिना गरिएको छ। त्यति मात्र होइन साथी हो, आज नेपालको सबभन्दा ठुलो धनाढ्य मान्छे भनेर कसलाई चिनिन्छ? विनोद चौधरी। तर विनोद चौधरी सबभन्दा धेरै ट्याक्स तिर्ने मान्छे होइन। यदि उसले बढी पैसा कमाएको छ भने सबभन्दा बढी ट्याक्स पेयर त त्यही हुनुपर्थ्यो होला नि त। किन आज पहिलो नम्बरको ट्याक्स पेयर छैन भन्दा उसले दिन पर्ने पैसा पनि विभिन्न राजनीतिक दलहरूले चाहिँ विभिन्न भागबण्डामा मागेर आफ्नो पार्टीलाई फन्ड मागेर त्यो पैसा पनि रोकिएको छ। समग्रमा राष्ट्रको ढुकुटीमा आउन पर्ने पैसा जसरी पनि जहाँबाट पनि आउनुपर्छ। एकातर्फ सरकारले के भनिरहेको छ भने देशको विकासको बाधक तत्त्व भनेको पैसा नभएर हो भनिरहेको छ भने अर्कोतर्फ के भनिरहेको छ, आउन पनि पैसा नदे, आउन पनि पैसा रोक्छौँ, कहिले एनसेलको नाममा, कहिले विनोद चौधरीको नाममा, कहिले विद्युत प्राधिकरणको नाममा, कहिले अनगिन्ती व्यापारीको नाममा। व्यापारीको माफियाकरणको सरकार होइन, नेपाली जनताको सरकार हो। नेपाली जनताको सरकार यदि हो भने सबै सामान्य एउटा गल्लीमा बसेर मकै पोलेको मान्छेले ट्याक्स लिन सक्छ।
तर मेरो प्रश्न तपाईँले बुझ्नु भएन जस्तो छ। प्रत्येक दिन 6 करोड दुईटा प्लेन ग्राउन्डेड गरेको चार्ज मात्रै 6 करोड तिर्नुपर्ने, नेपाल सरकारले 6 करोड तिर्नुपर्ने अवस्था छ। त्यो विरुद्धमा तपाईँहरूले आवाज उठाएको देखिएन। तपाईँ मात्र 22 अर्ब र कुलमानको पक्षमा मात्रै आवाज उठाएको देखियो। त्यो विरुद्धमा चाहिँ किन नउठाउनु भएको? मेरो प्रश्न त्यो।
यस्तो हाम्रो समग्रमा मुद्दा 9वटा नारा हेर्नुहुन्छ भने के भनेको छ भने नेपालको अर्थतन्त्र चलायमान हुनुपर्छ भनिरहेका छौँ। नेपालमै बस्न सक्ने युवाहरूलाई नेपालमा सुनिश्चित हुनुपर्छ भनेका छौँ। तपाईँले जुन प्रसङ्ग लिनुभएको छ नेपाल वायु सेवा निगमको कुरा, हामीले समग्र के भनेको छ भने भ्रष्टाचारको अन्त्य हुनुपर्छ भने हो कि 22 अर्ब के भन्छ नेपाल के भन्छ एउटा यो नेपाल जहाज जुन के भन्छ नेपाल एयरलाइन्स, या नेपाल एयरलाइन्सको जुन जहाज ग्राउन्डेड भइरहेको छ, किन आज ग्राउन्डेड गरिएको छ त? उनले चाहिँ एउटा मैले जहाँसम्म सुनेको छ एउटा हिमालयन एयरलाइन्स होला सायद, हिमालयन एयरलाइन्सलाई के भन्छ अरे जिम्मा दिएर यो नेपालको एयरलाइन्सलाई चाहिँ ग्राउन्डेड गर्ने जुन प्रपञ्च गरिएको छ, यो पहिल्यैबाट हो।
ठुलो कमिसनको खेल भइरहेको छ अरे क्या यहाँ चाहिँ।
मैले भन्नु खोजेको यही हो। म घाँटी दुखिरहेको छ, राम्रोसँग बोल्न सकिरहेको छ नि, तपाईँले बुझिदिनु होला यसलाई। समग्रमा हाम्रो देशको सरकार माफिया केन्द्रित छ क्या, व्यापारलाई पोस्ट मात्र सम्बद्ध भइरहेको छ, उसलाई व्यापारलाई कसरी हुन्छ माथि उठाउनु मात्र लागिरहेको छ। नेपाल सरकारले नेपालभित्रै भएका उद्योग कल कारखाना जुन जुन चिजले नेपालको राजस्व बढाउँछ त्यो चिजमा उसको ध्यान छँदै छैन। हिजो चाहिँ हरेक किसिमका 200वटा भन्दा बढी बढी कल कारखाना बेचिएका होइनन् र कसरी बेचे? निजीकरणलाई दिएको थियो। सरकारले चलाउन सक्दा सक्दै पनि सामर्थ्य हुँदा हुँदै पनि त्यसलाई निजीकरण गर्न बाध्य भइएको थियो। आज एउटा नेपाल जहाज, एउटा नेपाल आए के भन्छ नेपाल एयरलाइन्स भन्ने एउटा जुन जहाज छ त्यसलाई पनि यिनीहरूले नेपालको एउटा शानको रूपमा नेपालको झन्डा फरफराएर हरेक देशमा जाने जहाज आज नेपालको झन्डा फरफराउन पाउँदैन। अब कुनै एउटा हिमालयन एयरलाइन्सको झन्डा अथवा हिमालयन एयरलाइन्सको एउटा चाहिँ ट्याटु, एउटा चाहिँ लिङ्क, एउटा चिन्ह लिएर फरफराउँदैछ। यसमा त हाम्रो सशक्त तरिकाले के भनिरहेको छ भने सबैको कारक तत्त्व भ्रष्टाचार हो। भ्रष्टाचार भनेको के हो भने आउन पनि पैसालाई रोकिनु पनि भ्रष्टाचार हो, सरकारको कुनै पनि निकायलाई निजीकरण गर्नु पनि भ्रष्टाचार हो। समग्रमा यसलाई हामीले समग्र रूपमा यसरी पुष्टि गर्नुपर्छ कि नेपाल सरकार कहिल्यै पनि नेपाल देश बनोस् भन्ने पक्षमै छैन। किन? किनकि यो कहिले अमेरिकाबाट सञ्चालित भएको छ, कहिले इन्डियाबाट, कहिले चाइनाबाट भइरहेको छ। यस कारणले गर्दा नेपालभित्र भएका सरकारी जग्गा मात्र होइन, सरकारी कल कारखाना मात्र होइन, सरकारी जहाज मात्र होइन, आज नेपाल आयल निगमलाई पनि निजीकरण गर्नुपर्छ भन्ने प्रश्न उठिरहेको थियो। आज भइरहेका जति पनि सरकारको स्वामित्वमा रहेका जति पनि उद्योग कल कारखाना छन् ती सबै चिजहरूलाई निजीकरण गर्नुपर्छ भन्ने आवाज किन उठ्यो? किनकि सरकार व्यापारीको माफियामा छ, व्यापारीले चलाइरहेको छ, उसलाई चुनाव आउँदा फेरि व्यापारीले पैसा दिन्छ। त्यस कारणले गर्दा ठिक छ, आज सरकारको मातहतमा रहेका जति पनि कल कारखाना छ तिमीले लग, हामीलाई कमिसन देऊ भन्ने जुन किसिमको चलखेल भइरहेको छ।
एउटा प्रश्न तपाईँलाई जस्तो दैनिक रूपमा आन्दोलन गरिराख्नु भएको छ, न आन्दोलन बढिरहेको छ न घटिरहेको छ, त्यही मात्रामा छ, जहिले पनि प्रहरीले चाहिँ यहीँ रोकिरहेको छ। तपाईँले सधैँ आन्दोलन गरिराख्नु भएको छ, नेपाल प्रहरीले घेरिराखेको छ।
यस्तो छ, यसमा के छ भने हाम्रो आन्दोलनको मूल सार्विक कुरा के हो भने भ्रष्टाचारको निर्मूलीकरण हो। हेर्नुहोस् है, सरकारको हाम्रो पटक पटक तपाईँले आज मात्र देख्नु भएको छ होला, हामी सडकमा निरन्तर 5 वर्षदेखि सडकमै छौँ। यो सरकारले जबसम्म नागरिकको समस्या समाधान गर्न सक्दैन, यो सरकारले जबसम्म सुशासनको अभियानलाई स्वतःस्फूर्त रूपमा अगाडि बढाउन सक्दैन, यो सरकारले राष्ट्रिय ढुकुटीमा आउनु पर्ने रकमलाई जबसम्म उठाउन सक्दैन तबसम्म निरन्तर आन्दोलनमा छौँ। अब कुरा के हुन्छ भने 2065-63को आन्दोलन 7 दलले आयोजना गरेको आन्दोलन सुरुवातमा 6 जना मान्छेबाट यो न्यु रोडबाट सञ्चालन भएको थियो क्या। राणा शासन फाल्नुको निमित्त पनि केवल 5 जना यही ओम बहालको एउटा घर, धर्मभक्त माथेमाको घरको एउटा कोठाभित्र 5 जना मान्छेले गरिएको प्लान अनुसार राणा शासन फालिएको थियो। यसर्थ सङ्ख्या कति छ भन्ने कुरा ठुलो कुरा होइन। हिजो टुडीखोलमा पूर्व प्रधानमन्त्री 5-5 पटकसम्म प्रधानमन्त्री भएका एउटा व्यक्ति र वर्तमान प्रधानमन्त्रीलाई कतिजना मान्छे लखेटेका थिए? केवल 10जना मान्छे लखेटेका थिए। आज त यहाँ त हामी सयौँ मान्छे छौँ क्या। यी 100जना मान्छे सङ्ख्यात्मक हिसाबले कम होला, तपाईँको कुरा सही हो, तर हाम्रो गुणात्मक हिसाबले एकदम स्ट्रङ भएका छौँ। एक्ला एउटा व्यक्तिले संसार हल्लाउन सक्छ, एउटा व्यक्तिले यी भ्रष्टाचारीहरूलाई घुँडा टेकाउन सक्छ भने यो 100जनाको मास त सानोतिनो मास होइन, यसलाई हामीले सानोतिनो सोच्नु हुँदैन। नागरिकहरू उठेका छन्, एउटा सानो झिल्को हो, किनभने डढेलो पनि सामान्य सलाईको काँटीले लाग्ने हो क्या। यो सलाईको काँटीको रूपमा उठिरहेको छ। जब जब सरकारले हाम्रो विरुद्ध दमन गरिरहन्छ, हाम्रो आवाज सुन्न कुचेष्टा गर्दैन, चाँडो सुन्नुपर्छ भनिरहेका छौँ। सुनेन भने हिजो त टुँडिखेलबाट 100-200 मिटर अगाडिबाट मात्रै विद्रोह गरेका थिए साथीहरूले, आनन्दको साथमा गाडीबाट चढेर भाग्न सफल भएका थियौँ। भोलि बिहान दिनमा तिम्रो छेउछाउमै युवाहरूको विद्रोह हुनेछ, गाडीसम्म चढ्ने पनि तिमीहरूले समय नपाउला। नेपालमा भएका सबै कल कारखाना बन्द गरे, रोजगारको सम्भावना छैन, भएका रोजगारमा पनि आफ्नै पार्टीका कार्यकर्ताले मात्र स्थान पाउँछन्। यस कारणले गर्दा नेपालमा रोजगार नपाएर बिचरा एउटा गोपीकृष्ण जैसी भन्ने व्यक्ति नेपालमा सम्भावना छैन, म विदेश गएर भए पनि आफ्नो परिवार पाल्छु भनेर साउदीको अथवा कतारको एउटा खाडी मुलुकको भिजा लगाएर बसेका थिए। उनी चाहिँ अस्ति पक्राउ परेर उनलाई जसरी पनि विदेश जानुपर्छ, परिवार पाल्नको लागि योग्य हुनुपर्छ, नेपालमा बस्न दिएनौँ भनेर हामी सरकारलाई खबरदारी गरिरहेका थियौँ। त्यही खबरदारी सुनेर जनतासँग डराएर हिजो सरकारले छोडेको छ। अब बिचरा आज यहाँ आउँदा बित्तिकै के थाहा फेरि आज समातिहाल्छ कि उनको आफ्नो परिवारको जुन भविष्यको चिन्ता छ, उनलाई आफ्नो जीविकोपार्जनको चिन्ता छ, आज समात्यो भने भोलि उनको फ्लाइट छुट्छ भन्ने समस्याले गर्दा हामी सम्पर्कमा नभएको होइन, सम्पर्कमा छौँ, तर आन्दोलनमा चाहिँ उहाँको पछाडिबाट ब्याकग्राउन्डबाट सपोर्ट छ, किनकि हामीले उहाँलाई भेटेका छौँ, सुनेका छौँ, हामी कुराकानी पनि गरेका छौँ। उहाँको ऐक्यबद्धता नभएको होइन, समर्थन नभएको होइन, समर्थन छ, तर फिजिकल्ली रूपमा चाहिँ उहाँ यहाँ आउन नसकेको असमर्थता चाहिँ कारण चाहिँ उहाँ भोलि विदेश जानेका कारण चाहिँ त्यस कारणले गर्दा उहाँ आउन नसकेका हो। हामीभित्र भएको मुटु देखोस् न, हामीभित्र भएको यो चौडा छाती देखोस् न, कुन छाती लिएर कुन मुटु लिएर हामी सडकमा आइरहेका छौँ, कुन मर्न र मार्ने कुन सङ्कल्पको साथमा हिँडेका छौँ भन्ने कुरा हिजोसम्म हाम्रो छाती, हाम्रो यो मुटुलाई चाहिँ कमेजले टी सर्टले ढोक्थ्यो। आज चाहिँ सरकारलाई हामीले आइज हाम्रो छाती हेर, मुटु हेर, यस्तो जनताको मुटु छ, यस्तो जनताको चौडा छाती छ भनेर देखाउने हिँडेका छौँ। यसर्थ एक तरिकाबाट सरकारले हाम्रो मुटु देखोस्, छाती देखोस् भनेर, र अर्को तर्फबाट यो नाङ्गिएको सरकारलाई किन जनता बस्नु पर्यो कपडा लगाएर भनेर साङ्केतिक विरोध स्वरूप चाहिँ हामी पनि नाङ्गिन तयार छौँ भनेर नाङ्गो स्वरूप सहित आज प्रदर्शन गरेका हौँ। हामी आएका केपी ओलीलाई समाउन सक्दैनन्, आर्जु राणालाई समाउन सक्दैनन्, पशुपति यी विभिन्न प्रकारका नायिकालाई समाउन सक्दैनन्। यसर्थ स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ, जहाँ तपाईँ हामी जस्तै नागरिकको एउटा विज्ञता र दक्षताको आधारमा प्रमुख आयुक्त नियुक्ति हुन्छन्, त्यसको एउटा चाहिँ लिडर बस्छन् र त्यसले चाहिँ झपाझप एमाले भन्दैन, काङ्ग्रेस भन्दैन, रासोपा भन्दैन, राप्रपा भन्दैन, माओवादी भन्दैन, सबलाई कराप झराप पारेर तुरन्त जेल लैजान्छ। यसर्थ हामीले निरन्तर रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन नभएसम्म र सरकारबाट यो देशको समृद्धि र सुख शान्ति सम्भव छैन। जबसम्म नागरिकको हातमा यो सत्ता, सरकारले सत्ता सुम्पिँदैन तबसम्म निरन्तर आन्दोलनमा छौँ। तपाईँ देखिरहनु भएको छ यो आन्दोलन सानो भएको छैन क्या, यो संसारभरि यो आन्दोलन यति झिल्को उठेको छ कि आज टुँडिखेलसम्म पुगेको छ, कहिले कैलालीसम्म पुगेको छ, कहिले बालुवाटारभित्र पुगेको छ, कहिले संसद भवनभित्र पुगेको छ। बिस्तारै बिस्तारै उनीहरूको बेडसम्म पुग्नेछ। यो तपाईँको क्यामेराले बिस्तारै खिच्नेछ। बेडमा उफ्रेका, एसी निकालेका, कुर्सी निकालेका, बेड निकालेका, उनीहरूको उफ्रेका, उनीहरूको घर फोरेका, सिंहदरबारको बालुवाटार फोरी, बालुवाटारको गेट फोरिएका, सिंहदरबारको बालुवाटारको गेट फोरिएका सबै चिजहरू यही दृश्यले खिच्नेछ। यसको लागि केही समय धैर्य धारण गर्नुहोला। हामी एउटा व्यापक तयारीमा छौँ। यस्तो तयारी छ कि अब नागरिकको सर्वोच्चताको सरकार मात्र स्थापित हुन्छ।
भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्ने छ। कसले बोल्नुभयो मलाई सम्झना छैन।
मैले भने यसको जवाब चाहिन्छ नि बोल्नु।
माफ गर्नु, मैले तपाईँले बोल्नु भएको छ भने हात उठाउनु, अहिले बोल्नु तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले
दोहोरो नगर्नु न, सभापतिज्यू रुलिङ हुनु पर्यो,
मैले बोलेको।
बोल्नु होला, तर मैले सुने कुनै सदस्यले कहीँ बोल्नुभयो अरे भनेर।
होइन त हुनु पर्यो।
त्यसकारण अहिले मिडियाका साथीहरू हेरिरहनु भएको छ, हामी सबै छौँ, संयमतापूर्वक उत्तेजना रहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ। राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ। समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर, त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेनौँ? त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाल्यो होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ। त्यसैले यस मार्फतबाट स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि आज राज्य व्यवस्था समिति एकताबद्ध रूपमा यसमा समर्थ भएको छ। यसको लागि म राज्य व्यवस्था समितिका प्रत्येक सदस्य साथीहरूलाई, मान्य सभापतिज्यूदेखि प्रत्येक सदस्य साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई पनि यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो प्रकारका चाहिँ आवेगमा जाने खालको विषयवस्तु चाहिँ नआउनेतर्फ, नल्याउनेतर्फ राज्यले राख्ने गम्भीरता, त्यसमा कुनै कन्फ्युजनहरू छन् भने नागरिक पङ्क्तिमा सही ढङ्गले सुसूचित गर्नुपर्ने जिम्मेवारी अनि उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याखत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ। धन्यवाद।
पनि धेरै कुरामा प्रकाश पार्नु भएको छ। यो पहिलाको व्यवस्था के थियो, अहिले किन आयो, यसको उद्देश्य के हो र चाहिँ त थाहा पाएको मितिले 5 वर्ष भनेको के हो, पहिलाको व्यवस्था थाहा पाएको मिति राखिया थिएन, अहिले किन राखियो भन्ने कुरामा उहाँले धेरै कुरा राखिसक्नु भएको हुनाले मैले यसमा धेरै विषय नराखिकन म के आग्रह गर्न चाहन्छु भने यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो, सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज के बोल्नुपर्छ भन्ने लाग्छ र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको हो, धेरै ढिलो भइसक्यो, 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राख्यौँ, यसलाई।
ल मान्य सदस्यज्यूहरू।